हामीले मत्तीको किताबलाई हेऱ्यौँ भने पनि है, मत्तीको किताब 6 अध्यायको हामी 25मा पनि हेऱ्यौँ भने चिन्ता फिक्री है, तिमीहरूका सारा चिन्ता फिक्रीहरू चाहिँ परमेश्वर कहाँ राख भनेको छ है। जब हाम्रो सारा चिन्ता फिक्रीहरू चाहिँ परमेश्वरसँग हामी राख्यौँ भने चाहिँ हाम्रो चिन्ता फिक्रीलाई परमेश्वरले हल गर्नुहुन्छ र हामीलाई शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ। जब हामी परमेश्वरको उपस्थितिमा हामी भिज्छौँ, परमेश्वरको उपस्थितिमा जान्छौँ है, अनि हाम्रो चिन्ता फिक्रीहरूलाई चाहिँ परमेश्वरले छुटकारा दिनुहुन्छ भन्ने कुराहरू आज म तपाईँहरूको माझमा बताउन चाहन्छु। यहाँ एफिसीको किताबमा पनि यसरी लेखिएको छ। एफिसी 4को हामी 6 र 7लाई हेऱ्यौँ भने कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समाजले नै ठाउँनै नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नुहुनेछ भनेर परमेश्वरको वचनले भन्दछ। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, जब हामीलाई परेका फिक्रीहरू, जब हाम्रो जीवनमा आउँदै गरेका समस्याहरूलाई चाहिँ परमेश्वरको उपस्थितिमा जब हामी लान्छौँ है, र परमेश्वरलाई चाहिँ हामी भन्छौँ भनी परमेश्वरले भन्नुभएको छ है, हाम्रो सारा चिन्ता फिक्रीहरूलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ, सहायता गर्नुहुन्छ, तपाईँ र मलाई सम्हाल्नुहुन्छ, जोगाउनुहुन्छ, बचाउनुहुन्छ है। हामी चाहिँ विश्वास गर्छौँ परमेश्वरले तपाईँ र मलाई बचाउनुहुन्छ। हामी विश्वास गर्छौँ परमेश्वरले तपाईँ र मलाई चाहिँ छुटकारा दिनुहुन्छ। हामी विश्वास गर्छौँ कि मेरो परमेश्वरले चाहिँ मलाई सहायता गर्नुहुन्छ। हामीले दाउदको जीवनलाई हामीले हेर्दै गयौँ भने सानो दाउद सानो थिए भन्छ है वचनमा, र गोलियात चाहिँ ठुलो थिए। उसँग पनि ऊ लड्ने एउटा क्षमता उसले अगाडि बोकेर अगाडि बढेको कुराहरू पाउँछौँ। दाउदलाई बचाउने परमेश्वरले तपाईँ र मलाई पनि बचाउन सक्नुहुन्छ है। दाउद सानो हुँदै गर्दा पनि उसँग हात हतियार थिएन। उसले के गर्छु म त्यसलाई मार्छु भन्ने उसमा एउटा आँट भएर परमेश्वरको नजिकतामा ऊ गएर चाहिँ परमेश्वरमा भर परेर विश्वास गरेर ऊ अगाडि बढेका छन् र उनले चाहिँ त्यो लडाइँलाई उसले सक्सेसफुल गर्न सकेका छन्। उसले चिन्ता गरे म योसँग लड्न सक्दिनँ होला, म हार्छु होला भन्ने उसले कुनै कुरो पनि सोचेनन्। उसले चाहिँ के गरे? परमेश्वरमा भर परे है, उहाँलाई विश्वास गरे। उहाँको जीवन चाहिँ परमेश्वरमा समर्पण गरेको कारणले गर्दा ऊभन्दा ठुलो गोलियातलाई पनि उसले एउटै ढुङ्गाले है घुइत्रोमा हालेर हानेर मारेका छन् भन्ने कुराहरू हामी पाउँदछौँ है। दाउदलाई बचाउने परमेश्वरले तपाईँ र मलाई पनि बचाउनुहुन्छ। दाउदलाई सुरक्षा गर्नु परमेश्वरले तपाईँ र मलाई पनि सुरक्षा गर्नुहुन्छ भनेर हामी पाउँदछौँ है। र हाम्रो सारा फिक्रीहरू चाहिँ परमेश्वरमा दिउँ। हामी चाहिँ आनन्दले भजन गाउँदै है परमेश्वरमा अगाडि बढ्यौँ भने चाहिँ हाम्रो चिन्ता र फिक्रीहरूलाई चाहिँ परमेश्वरले सल्भ गर्नुहुन्छ भन्ने कुराहरू हामी पाउँदछौँ। यहाँ पहिलो पत्रुस 5:7ले यसरी भन्दछ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ है। परमेश्वरले चाहिँ तपाईँ र मलाई धेरै वास्ता गर्नुहुन्छ। हामीले परमेश्वरको वचनमा हामी हेऱ्यौँ भने है, उहाँले एकमात्र पुत्र पनि नभनिकन तपाईँ र मेरो निम्ति संसारमा पठाउनु भयो है। तपाईँ र मलाई बचाउनको निम्ति है, तपाईँ र मैले गरेका पापलाई मेट्नको निम्ति, तपाईँले मैले गरेका हरेक अधर्मलाई मेटाउनको निम्ति चाहिँ उहाँले आफ्नो पुत्र पनि नभनिकन है संसारमा पठाउनु भएको थियो, पठाउनु भएको छ। उहाँले चाहिँ तपाईँ र मलाई उहाँको रगतद्वारा किन्नु भएको छ। जब परमेश्वरले तपाईँ र मलाई रगतद्वारा किन्नुहुन्छ भने के उहाँले तपाईँ र मलाई बचाउनुहुन्न र है? के उहाँले तपाईँ र मलाई सुरक्षा दिनुहुन्न र? हाम्रो सारा फिक्रीलाई परमेश्वरले लिनुहुन्न र है? त्यतिकै वचनमा भनिएको छैन, तिमीहरूको सारा चिन्ता, तिमीहरूको सारा फिक्री चाहिँ म कहाँ सुम्प र म तिमीहरूलाई के गर्नेछु? सहायता गर्नेछु, रक्षा गर्नेछु, म तिमीहरूलाई बचाउनेछु भनेर आज परमेश्वरको वचनले भन्दछ है। त्यसै गरिकन हामी त्यो चार चिन्ता फिक्रीबाट चाहिँ हामी सचेत रहनु पर्दछ। त्यसरी यहाँ भन्छ, सचेत रहो, जागा रहो है।
तिमीहरूको शत्रु दियाबलसले कसलाई भेटौँ र खाइहालौँ भनी गर्जिने सिंह झैँ खोजी हिँड्छ है। त्यो खोजी हिँड्छ गर्जिने सिंह झैँ, कसलाई चाहिँ म निलौँ, कसलाई म खाउँ है, कसलाई म पछारौँ है, कसलाई चाहिँ म परमेश्वरको राज्यदेखि उसलाई अलग बनाऊ भनेर ऊ हिँडिरहेको हुन्छ। तर हामी त्यस्तोलाई समय दिने होइन, हामी चाहिँ परमेश्वरलाई समय दिने छोराछोरी भएको कारणले गर्दा उहाँको उपस्थितिमा जाउँ, उहाँको नजिकतामा जाउँ। जब हामीलाई समस्या आउँछ हामी आराधनामा अगाडि बढौँ है। जानी नजानी गरी भए तापनि परमेश्वरको भजन गाउँदै अनि जानी नजानी भए पनि परमेश्वरलाई चाहिँ हामी आराधना गऱ्यौँ भने हाम्रो सबै समस्या चाहिँ उहाँले हल गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ भनेर आज परमेश्वरको वचनले यसरी भन्दछ है। तपाईँ र मलाई चाहिँ गिराउनको लागि, तपाईँ र मलाई लडाउनको लागि, परिवारमा समस्या हालिदिनको लागि है, गर्जिने सिंह झैँ शैतान चाहिँ तपाईँ र मेरो वरिपरि घुमिरहन्छ। हामीले परमेश्वरको वचनमा हेऱ्यौँ भने परमेश्वरलाई त शैतानले छोडेको थिएन, किनकि परमेश्वर उपवासको जीवन जिउँदै गर्दाखेरि शैतानले डाँडामाथि लगेर यो सहर सबै तेरो हुनेछ, तँ त्यहाँदेखि हाम फालिस् भनी है परमेश्वरको वचनलाई उल्लङ्घन गर्न लागिरहेको थियो। तर परमेश्वरले चाहिँ त्यसो के भन्नुभएको छ भने मानिस चाहिँ रोटीले मात्र होइन, परमेश्वरको जीवित वचनले बाँच्दछ। आमेन। हामी चाहिँ परमेश्वरमा हाम्रो जीवन अर्पण गऱ्यौँ भने, हाम्रो जीवनमा परमेश्वरको वचनलाई मनन गऱ्यौँ भने तपाईँ र मलाई चाहिँ बचाउनुवाला चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो सारा चिन्ता, हाम्रो सारा फिक्री चाहिँ परमेश्वरद्वारा मात्रै छुटकारा पाउँदछ भनेर हामी वचनद्वारा पाउँदछौँ। त्यसै गरिकन त यशायाले यशाया 41:10 भनेको छ नि, नडरा निराश नहो है, म तेरो परमेश्वर हो, म तँलाई सहायता गर्नेछु। हामीलाई यो वचन चाहिँ है सानो सानो नानीहरूलाई पनि कण्ठै भएको छ होला है। परमेश्वरको वचनले आज तपाईँ र मलाई यसरी ढाड दिँदछ, हामी नडराउँ, निराश नहौँ, हताश नहौँ है, त्रास नहौँ, पीडामा नपरौँ, अशान्तिमा नपरौँ भनेर परमेश्वरको वचनले आज तपाईँ र मलाई स्पष्टसँगले भनेका कुराहरू हामी पाउँदछौँ है। म चाहिँ तेरो परमेश्वर हो, म तँलाई सम्हाल्नेछु, म तँलाई सहायता गर्नेछु है। हर पल, हर समय, हर क्षण तँलाई चाहिँ म गोठाला गर्नेछु भन्छ। र 23:1 पदलाई हामी पढ्यौँ भने पनि परमेश्वर चाहिँ मेरो के हो, असल गोठालो। अहिले हामी पढिरहेका छौँ है। तपाईँ र मलाई चाहिँ एउटा खोलाको किनार रोपेको बोट कहिले पनि ओइलाउँदैन, कहिले त्यो है के अरे यो पत्ताहरू त्यसको झर्दैन, जहिले सुकै हरियो है, जहिले सुकै एक नास त्यो रहन्छ है। त्यही किसिमले तपाईँ र मलाई पनि परमेश्वरले एक नाससँगले हेर्नुहुन्छ। हामी बालक भन्दैनन्, सानो ठुलो भन्दैनन्, गरिब दुखी परमेश्वरको वचनमा कहिले पनि भन्दैनन्। गरिबलाई पनि उति नै प्रेम गर्नुहुन्छ, धनी मानिलाई पनि उति नै प्रेम गर्नुहुन्छ, ताकि जब परमेश्वरको उपस्थितिमा जान्छ र परमेश्वरको भयलाई मान्छ, उहाँलाई चाहिँ है परमेश्वरले अत्यन्तै प्रेम गर्नुहुन्छ, अत्यन्तै वास्ता गर्नुहुन्छ, उहाँको निम्ति फिक्री गर्नुहुन्छ। हामी भन्छौँ नि है, वचनमा हामी पाउँदछौँ है, हामीले भोलिको निम्ति फिक्री नगर, भोलि के हुन्छ कसले देखेको छ है। आज हामी सोच्छौँ भोलि बिहान हामी उठ्न सक्छौँ सक्दैनौँ, त्यो हामीलाई थाहै हुँदैन। भोलि रात पर्छ कि उज्यालो हुन्छ कि त्यो कुरो थाहै हुँदैन। भोलिको निम्ति फिक्री गर्ने तपाईँ र म को हौँ है? भोलिको निम्ति चाहिँ है त्यो भोलिकै दिनले फिक्री गर्छ भनेर आज परमेश्वरको वचनले भन्दछ। आज हामीलाई जे छ त्यो पर्याप्त छ है, त्यही इनाफ हाम्रो जीवनमा। परमेश्वरले तपाईँ र मलाई नयाँ दिन नयाँ आयु थपेर यो समय यो दिन दिनुभएको छ। भोलिको दिन कतिले देख्न पाइन्छ देख्न पाइँदैन, त्यो कसैलाई पनि थाहा हुँदैन। त्यो चाहिँ सबै कुरो परमेश्वरको हातमा हो। भोलिको दिनको लागि चिन्ता गरेर, भोलिको दिनको लागि हामी फिक्री गरेर चाहिँ हाम्रो जीवनमा है हामी चाहिँ निराश हुनु हुँदैन। जब हामी निराश हुन्छौँ नि है, परमेश्वर पनि तपाईँ र मदेखि निराश हुनुहुन्छ, किनकि तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिमा हामी गएका हुँदैनौँ। हाम्रो जीवन निराशै निराशले भरिएको हुन्छ, अशान्ति अशान्तिले, पीडै पीडाले भरिएको हुन्छ भने हाम्रो जीवनमा खोइ परमेश्वरको शान्ति आएको, खोइ परमेश्वरको वचनलाई हामी मनन गरेको है। त्यसै कारणले त है परमेश्वरको वचनले आज यहोशू 1:8 भनेको छ नि है, तिमीहरूको ओठबाट चाहिँ परमेश्वरको के होस्, व्यवस्था हटेर नजाओस् है। हाम्रो जीवनमा चाहिँ दिन रात दिन रात दिन रात वचनलाई मनन गर्नुपर्छ, वचनलाई पढ्नुपर्छ, वचनलाई हामीले सुरुपढ गर्नुपर्छ, लेखेका कुराहरू हाम्रो हृदयमा राख्नुपर्छ। परमेश्वरले मलाई त बचाउनु भएको छ। हामीले एउटा विधुवा आइमीलाई, एउटा खुन 12 वर्षसम्म खुनमा मुछिएको स्त्रीलाई हामीले हेऱ्यौँ भने उसको कति ठुलो, उसले कति संसारमा विभिन्न किसिम धामी झाँक्री गरेको छ। अनि उसले दबाई औषधिको लागि ठाउँ ठाउँ गएको छ, उसको धन सम्पत्ति रुपियाँ पैसा सबै सकिएको छ। तर पनि उसले संसारका कुराहरूमा उसले शान्ति उसले पाइनन्, उसको जीवनमा आनन्द पाइनन्, ऊ त्यो खुनबाट ऊ छुटकारा पाउन सकेनन्। तर त्यो स्त्रीले चाहिँ के गरिन् भने जब उसको परमेश्वरको उपस्थितिमा गइन्, उसले एउटा विश्वास साथ प्रभुले चाहिँ मलाई निको पार्नुहुन्छ। उसले सामु पनि जान सकिनन्, उसले चाहिँ कि पछाडिबाट उस परमेश्वरको वस्त्र छुँदाखेरि ऊ निको भएको थिए है। परमेश्वरले उसलाई बचाउनु भएको छ। त्यसै कारणले गर्दा त्यस्तो मानिसलाई त परमेश्वरले बचाउनुहुन्छ। त्यतिखेर उसले परमेश्वरलाई चिनेकी पनि थिएनन्, परमेश्वरलाई विश्वास गरेकी थिएनन्, र पनि उसमा त्यति ठुलो ठुलो विश्वास थियो, मलाई बचाउने चाहिँ है संसारका मानिसले, संसारको धन सम्पत्ति दबाई औषधिले मलाई बचाउँदैन, किनकि म चाहिँ परमेश्वर कहाँ जानुपर्छ, परमेश्वरले मात्रै मलाई बचाउनुहुन्छ, मेरो अशान्तिलाई परमेश्वरले मात्रै हल गर्न सक्नुहुन्छ, छुटकारा दिनु सक्नुहुन्छ भनेर उसले एउटा पूर्ण विश्वास भएको कारणले गर्दा येशूको वस्त्र छुँदा ऊ निको भएको थियो भनेर हामीले वचनमा पाउँदछौँ। त्यति ठुलो विश्वास उसमा थियो है। तपाईँ र मैले त परमेश्वरलाई येशू र मुक्तिदाता भनेर हामीले परमेश्वरलाई ग्रहण गरिसकेका छौँ, हामीले स्वीकार गरेका छौँ। हाम्रो मुखले, ओठले, जिब्रोले, हाम्रो मन मस्तिष्कले परमेश्वर चाहिँ मेरो असल गोठालो हुनुहुन्छ, मेरो पिता हुनुहुन्छ, मेरो अब्बा बुबा हुनुहुन्छ, मलाई बचाउने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हामीले पूर्ण भरोसा गर्ने जातिलाई चाहिँ किन उहाँले बचाउनुहुन्न र बचाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरमा हामी भरोसा गरौँ, परमेश्वरमा हामी विश्वास गरौँ। संसारमा जे हुन्छ त्यो हुँदै जान्छ, तर हामी चाहिँ के आराधनामा परमेश्वरमा धन्यवादी भएर तपाईँ र म अगाडि बढ्नुपर्छ। परमेश्वरको वचनले त्यसरी लेखिएको छ। यहाँनिर यूहन्ना 14:27 यसो भन्छ, संसारले तपाईँ र मलाई शान्ति दिँदैन है, परमेश्वरले मात्रै शान्ति दिनुहुन्छ। शान्ति म तिमीहरूसँग छोडी जान्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेको छ परमेश्वरको वचनमा है। शान्ति चाहिँ संसारले तपाईँ र मलाई दिँदैन है। शान्ति तपाईँ र मलाई चाहिँ केवल परमेश्वर बाहेक सक्दैन। हाम्रो जीवनमा शान्ति, हाम्रो जीवनमा आनन्द दिने चिन्ता फिक्री सबै कुरो परमेश्वरमा समर्पण गर्नुपर्छ। अनि उहाँले चाहिँ हाम्रो जीवनमा जब शान्ति दिनुहुन्छ नि, हाम्रो हृदयमा परमेश्वरमा आनन्दित हुन्छ। मग्न भएर आराधनामा हामी अगाडि बढ्न सक्छौँ, उहाँको वचनलाई मनन गर्न सक्छौँ, उहाँको वचनद्वारा हामी हिँड्न सक्छौँ, उहाँले देखाउनु भएको गोरेटोमा हामी अगाडि बढ्न सक्छौँ। जब हामी आमा बाबा सही बाटोमा हिँड्छौँ भने हामीदेखिका मुनिका सन्तान बालबच्चाहरू पनि त्यही बाटोमा हिँड्छन्, किनकि है म मेरो आमा बाबा जुन बाटोमा हिँडेको छन् म त्यही बाटोमा हिँड्नुपर्छ भन्ने बालबच्चाहरूले सिक्छन् है। अनि उहाँहरूको जीवनमा पनि शान्ति आउँछ, परिवारमा आनन्द आउँछ, हरेक कुरोमा धन सम्पत्ति यसो आराममा सबै कुरोमा शान्ति चाहिँ परमेश्वर बाहेक कसैले पनि दिन सक्दैन भनेर आज परमेश्वरको वचनले तपाईँ र मलाई स्पष्टसँगले भन्नुभएको छ है। हामी रमाउने जातिहरू हौँ। र यहाँ भजन सङ्ग्रह 104ले यसरी भन्दछ है, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाएर उहाँका नाउँको प्रशंसा गर है। के हामी हाम्रो जीवनमा कुनै कुरोमा हामी धन्यवादी भएका छौँ? हामीहरूको घर छ, के घरको निम्ति हामीले परमेश्वरलाई प्रभु हामीलाई घर दिनुभएको छ भने हामी धन्यवादी भएका छौँ? हामीलाई गाडी दिनुभएको छ, मलाई गाडी दिनुभएको छ, परमेश्वरलाई धन्यवाद भनेर कुनै दिन भनेका छौँ? आज हामीलाई खानेकुरो जुटाइदिनु भएको छ, प्रभु मलाई यो समयहरू दिनुभयो, यो खानेकुरो जुटाइदिनु भयो, तपाईँलाई धन्यवाद भनेर हामीले कहिले भनेका छौँ? हामी कहिले पनि भन्दैनौँ। हामीले यसो आराम रुपियाँ पैसा हुँदा हामी मात्तिन्छौँ, परमेश्वरको वचनदेखि हामी टाढा हुन्छौँ। मलाई अब यति नै यतिले नै पुग्छ है, मलाई जहाँ जाँदा पनि मलाई यो धन सम्पत्तिले मलाई पुग्छ भनेर हामी हिँड्छौँ। तर त्यो धन सम्पत्ति सकिएको दिन कस्तो हुन्छ? हामीलाई पीडा अशान्तिहरू हुन्छ। हामीले उडान पुत्रको जीवनलाई हामीले हेऱ्यौँ भने उसँग धन दौलत हुँदै गर्दाखेरि उसँग बाउसँग आदि सम्पत्ति मागेर ऊ देशदेखि टाढा गएको थियो है। उसले धन सम्पत्ति सबै सकेर भरे अन्तिममा के गरेको छ भने सुँगुरको चारो खाने समान उसको स्थिति पुगेको छ। संसारले चाहिँ तपाईँ र मलाई यति धेरै गिराउँछ, यति धेरै लडाउँछ है। तपाईँ र मेरो वरिपरि चाहिँ अघि नै मैले भनिरहेको थिएँ है, गर्जिने सिंह चाहिँ शैतान चाहिँ कसरी यसलाई लडाउँ, कसरी यसलाई चाहिँ परमेश्वरदेखि टाढा बनाउँ है, यो चाहिँ मेरो कसरी बनाउँ भनेर हिँडिरहेको हुन्छ। त्यति घमण्ड लगाइदिन्छ मानिसको जीवनमा र अनि घमण्डले ऊ गिर्छ भने अन्तिममा उसको जीवन चाहिँ पतन हुन पुग्छ है, मृत्युसम्म पनि पुग्न सक्छ भनेर आज हामीले वचन पाउँदछौँ। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, हामीसँग धन सम्पत्ति यसो आराम नहोस्, तर तपाईँ र मलाई परमेश्वरको जीवित वचनले शान्ति दिन्छ, आनन्द दिन्छ है। अनि हाम्रो जीवनमा जब हामी शान्तिमा वर्णन गर्न सक्छौँ, प्रशंसामा हामी मग्न रहन्छौँ है, परमेश्वरले तपाईँ र मलाई चाहिँ हाम्रो समाजले नै भ्याउन, समाज शक्तिले भ्याउन नसक्ने गरी उहाँले तपाईँ र मलाई के गर्नुहुन्छ, प्रशस्त दिनुहुन्छ भनेर आज परमेश्वरको वचनले तपाईँ र मलाई यसरी भनेको कुराहरू पाउँदछौँ। हामीलाई शान्ति, आनन्द अनि यसो आराम चाहिँ येशूमा मात्रै छ है। हाम्रो रोग र बिमारबाट छुटकारा चाहिँ येशूमा मात्रै छ। हाम्रो अशान्तिलाई शान्ति दिन चाहिँ परमेश्वरको वचन मात्रै हो। जब हामी यसरी मण्डलीमा एक दुसरामा भेला हुन्छौँ, हाम्रो मनमा भएका हरेक पीडाहरू बाँड्ने समयहरू हुन्छ अनि एक दुसरामा हामी प्रार्थना गर्छौँ अनि एक दुसराको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ अनि त्यो घरमा के गर्नुहुन्छ, परमेश्वरले शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ। हामी दिनरात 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 खोलाको किनारमा रोपिएको एउटा बोट जस्तो भएर रमाउन पाउँदछौँ। आमेन। परमेश्वरको वचनले आज तपाईँलाई मलाई यसरी भन्दछ है। यहाँनिर मत्ती 4:4 यसरी भन्छ, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित मुखबाट निस्किएको जीवित वचनले, मुखबाट निस्किने हरेक परमेश्वरको जीवित वचन, मुखबाट निस्किएको हरेक वचनले जीवित रहन्छ है। जब मानिस परमेश्वरको वचनलाई मनन गर्छ, हाम्रो ओठबाट चाहिँ परमेश्वरको व्यवस्था हाम्रो जीवनबाट हट्दैन भने हामी जीवित रहन्छौँ, हामी स्थिर रहन्छौँ, अटल रहन्छौँ। हामीमा सबै कुरोको सम्पूर्ण हाम्रो आनन्द हुन्छ, शान्ति हुन्छ। हामी संसारमा शरीरमा भए तापनि परमेश्वरले तपाईँ मलाई चाहिँ सबै कुरो पुर्याउनु भएको छ, दिनुभएको छ। हामीले थोरै मात्राको भए पनि हामीले काम पाएका छौँ, परमेश्वरलाई हामी त्यसबाट धन्यवाद दिउँ। किनकि भनिएको छ नि है, लुका 6:38 पद अनुसारको आशिष तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ। अनि मालाकी 3:10 पदको आशिषले तपाईँ र मेरो जीवनमा, परिवारमा प्रशस्त आशिष दिनुहुन्छ। हामी थोरैमा पनि रमाउने जातिहरू हुनुपर्दछ है। हामी धेरै भयौँ भने त मात्तिन्छौँ, परमेश्वरको उपस्थितिमा हामी जाँदैनौँ है। रुपियाँ पैसा हुने मान्छे को सङ्गतिमा हिँडिरहन्छ, ए म घुम्न जान्छु, डुल्न जान्छु, म यस्तो ठाउँमा जान्छु, उस्तो ठाउँमा जान्छु भनेर मानिस त्यतिकै हुन्छ है। म हाम्रो काममा म एकजना बहिनीले जहिले भन्छ, अब त्यो उसले पाएको घर पनि बेचेर एपोइन्टमेन्ट बसेर घुम्ने समय निकाल्न आँटेको हामी भनिरहेको थिएँ। म छक्क पर्छु, आफूलाई पाएका कुराहरू पनि किन गुमाएको होला मान्छेले घुम्नको निम्ति, यसो आराम जीवन जिउनको निम्ति। संसारले त क्षणभरको मात्रै शान्ति दिन्छ त भन्ने कुराहरू मेरो मनमा हुन्छ। अनि आफूले पाएका कुराहरू बेचेर चाहिँ एपोइन्टमेन्टमा बसेर चाहिँ घुम्न जानु भनेर उसलाई धेरै कुराहरू भन्ने गर्छु होइन।
तर उसको श्रीमानले के भन्छ अरे भने पाएको घर पनि बेचेर एपार्टमेन्ट बस्नु अरे नि, घुम्न जानु अरे। संसारका मान्छे घुम्नमा रमाउँछन्। तपाईँ र म चाहिँ सेवा सङ्गतिमा अगाडि बढ्नु पर्दछ। सेवा सङ्गतिमा हिँड्नका निम्ति हामी रमाउनु पर्दछ, किनकि परमेश्वरले नै तपाईँ र मलाई आनन्द दिनुहुन्छ नि है, शान्ति दिनुहुन्छ। संसारले त तपाईँ र मलाई शान्ति कहिले पनि दिँदैन है। संसारमा क्षणभरको शान्ति हुन्छ, क्षणभर रमाइछ, तर त्योभन्दा दोबर गुणा अशान्ति, दोबर गुणा पीडाले हाम्रो जीवनलाई घेर्छ है। बालबच्चाहरू।